हेलो फ्रेन्ड्स, आजको यस भिडियोमा हामीले चर्चा गर्नेछौँ क्लकको बारेमा। भन्नुको अर्थ घडीसँग सम्बन्धित जानकारीहरू। क्लकसँग सम्बन्धित केही महत्त्वपूर्ण कुराहरू बुझ्नुपर्ने हुन्छ, जस्तै मिनट ह्यान्ड भनेको के हो, our hand भनेको के हो, कुनै पनि घडीको समयलाई अङ्ग्रेजीमा कसरी भन्न सकिन्छ वा घडीको मिनट ह्यान्डले our ह्यान्डले कति डिग्रीको कोण बनाउँदछ, यस्ता विभिन्न प्रश्नहरूको समस्याहरूको उत्तर हामी खोज्नेछौँ यस भिडियोमा। ल त सुरु गरौँ क्लक सम्बन्धी केही जानकारीहरू। सो फ्रेन्ड्स, प्लिज मेरो यो भिडियो मन परेमा यसलाई लाइक गर्न, सब्सक्राइब गर्न र सेयर गर्न नभुल्नुहोला। ल त अब हामी सुरु गर्छौँ क्लक सम्बन्धी केही प्रब्लम्सहरूको बारेमा। सो क्लकमा हामीले यहाँ हेर्न सक्छौँ, हामीसँग रेड कलरको सुईहरू छन्। यो सुईलाई हामीले मिनट ह्यान्ड भन्छौँ, जसको लेन्थ लामो हुन्छ। त्यसैगरी यो सानो सुईलाई हामीले our hand भन्ने गर्छौँ र यसको लेन्थ चाहिँ सानो हुन्छ। र घडीको बारेमा केही महत्त्वपूर्ण जानकारीमा 60 seconds equals to 1 minute, 60 minutes equals to 1 hour र 24 आवर्सको एक दिन हुन्छ भन्ने कुरा पनि हामीले जानिराख्नुपर्ने हुन्छ। त्यसैगरी अब कुरा गरौँ क्वार्टर पास्टको बारेमा। के हो त क्वार्टर पास्ट? हामीले सुन्ने गर्छौँ it is quarter past 3, it is quarter past 4। Quarter past भन्नुको अर्थ समथिङ बजेर 15 मिनट। यहाँनिर हामीले घडीमा हेर्न सक्छौँ 3 बजेर 15 मिनट गएको छ। यसलाई अङ्ग्रेजीमा हामीले क्वार्टर पास्ट 3 भन्छौँ। त्यसै गरी 4 बजेर 15 मिनट भयो भने क्वार्टर पास्ट 4 भन्छौँ। भन्नुको अर्थ क्वार्टर पास्टले 15 मिनट समय बितेकोलाई दर्शाउँदछ। त्यसै गरी हामीसँग अर्को टर्मिनोलोजी छ हाफ पास्ट। के हो त हाफ पास्ट भनेको? हाफ पास्ट भन्नाले 30 मिनट बितिसकेको समयलाई जनाउँदछ। यहाँ हामीले घडीमा हेर्न सक्छौँ 3 बजेर 30 मिनट गएको छ। त्यसकारण 3 बजेर 30 मिनटलाई हामीले हाफ पास्ट 3 भन्ने गर्छौँ। 4 बजेर 30 मिनट भयो भने हाफ पास्ट 4 भन्ने गर्छौँ। अब लागौँ क्वार्टर टूतिर। क्वार्टर टू भन्नाले कति बज्न 15 मिनट बाँकी छ त्यसलाई हामीले क्वार्टर टू भन्छौँ। हामीले यहाँ घडीमा हेर्न सक्छौँ it is 3:45, यसलाई हामीले क्वार्टर टु 4 भन्छौँ। अब यहाँ क्वेसन के आउँछ भनेपछि क्वार्टर टु 4 किन भन्यौँ, क्वार्टर टु 3 किन भनेनौँ, जब 3 बजेर 45 मिनट छ। नेपालीमै हामीले 3 बजेर 45 मिनटलाई 3:45 भन्छौँ। त्यसै गरी अङ्ग्रेजीमा क्वार्टर टु भन्नुको अर्थ कति बज्न 15 मिनट बाँकी छ त्यसलाई दर्शाउँदछ। यहाँ त 4 बज्न 15 मिनट बाँकी छ, त्यसकारण यसलाई हामीले 4मा फोकस गर्छौँ, यानि कि 4मा फोकस गर्छौँ। And it is quarter to 4। यसलाई अब समग्र रूपमा हामीले बुझ्ने प्रयास गरौँ। यहाँ हामीले एउटा घडी हेर्न सक्छौँ, जस्तै यहाँ एक्ज्याक्ट 12मा भयो भने 4 बजेर 00 मिनटलाई एक्ज्याक्ट 4 बजेको भन्छौँ। त्यसै गरी यदि 4 बजेर 5 मिनट छ भनेपछि 5 पास्ट 4 भन्छौँ। 10 मिनट छ भने 10 पास्ट 4 भन्छौँ। 15 मिनट भयो भने 15 पास्ट 4 नभनेर क्वार्टर पास्ट 4 भन्ने चलन छ। 20 मिनट पास्ट भयो भने 20 पास्ट 4, 25 मिनट पास्ट भयो भने 25 पास्ट 4। त्यसै गरी 4 बजेर 30 मिनटलाई हामीले 30 पास्ट 4 नभनेर हाफ पास्ट 4 भन्छौँ। भन्नुको अर्थ 15-15 मिनटको डिस्टान्समा हामीले क्वार्टर, हाफ र क्वार्टरको कुरा गर्छौँ। यी त भए क्वार्टर पास्टका बारेमा। अब लागौँ क्वार्टर टूको बारेमा। क्वार्टर पास्ट हामीले हेर्न सक्छौँ एक्ज्याक्ट 12मा मिनटको सुई हुन्छ र त्यसपछि 30 मिनटसम्मलाई हामीले क्वार्टर पास्ट भन्ने गर्छौँ। त्यसै गरी क्वार्टर टूको कुरा गरौँ। क्वार्टर टूले एक्ज्याक्ट त्यो टाइम बज्नलाई कति मिनट बाँकी छ त्यसलाई जनाउँछ। अब यहाँ हेर्ने हो भने त घडीको सुई 35मा भयो भने त 25 मिनट बाँकी छ त्यो टाइम बज्नलाई। जस्तै 4 बजेर 35 मिनट भयो भने त्यसलाई हामीले नेपालीमा 4 बजेर 35 मिनट भन्छौँ, तर अङ्ग्रेजीमा यसलाई हामीले 35मा सिओ छ भनेपछि एक्ज्याक्ट 5 बज्न कति मिनट बाँकी होला त 25 मिनट। त्यसकारण त्यसलाई हामीले 25 टु 5 ओ क्लक भन्छौँ। त्यसै गरी 4 बजेर 40 मिनटलाई 22 टु 5 भन्छौँ। 4 बजेर 45 मिनटलाई क्वार्टर to 5 भन्छौँ। यसरी हामीले क्वार्टर पास्ट र क्वार्टर टूको बारेमा पनि बुझ्यौँ। कहिलेकाहीँ लोकसेवाले लिने आइक्यूमा हामीलाई 10 to 10 भन्यो भने हामीले बुझ्नुपर्ने हुन्छ कि त्यो भनेको 9 बजेर 50 मिनट समय भएको छ। 10 to 10 भन्नुको अर्थ 10 बज्नमा 10 मिनट बाँकी। ल त अब लागौँ अर्को पार्टतिर क्लक सम्बन्धी जानकारीमा। यहाँनिर हामीले हेर्न सक्छौँ angle of minute hand and hour hand in a clock. एउटा घडीमा मिनट ह्यान्ड बिच र our hand बिच कतिको एङ्गल बन्छ कसरी पत्ता लगाउने होला। सपोज गरौँ एउटा इक्जाम्पल 4 बजेको छ घडीमा, हामीले हेर्न सक्छौँ our hand 4मा मिनट ह्यान्ड 12मा छ। यतिखेर हामीसँग एउटा फर्मुला छ, that is 11/2 m minus 30 h, जहाँ एम भनेको मिनेट र एच भनेको आवर। हामीले यहाँ हेर्न सक्छौँ 4 बजेमा मिनेट भनेको 0, आवर भनेको 4, त्यसकारण मिनेटको ठाउँमा 0 र आवरको ठाउँमा 4 राख्छौँ र यसलाई क्यालकुलेट गरिसकेपछि हामीले कति डिग्री पायौँ त 120 डिग्री पायौँ। त्यसकारण 4 बजे मिनेट ह्यान्ड र our hand बिच चाहिँ 120 डिग्रीको कोण बनेको हुन्छ। अब लागौँ how many times does hour hand and minute hand coincide in a day. एक दिनमा our hand र मिनेट ह्यान्ड कति पटक कोइन्साइड हुन्छ, यानि कि ठ्याक्कै जुन ठाउँमा our hand हुन्छ त्यही ठाउँमा मिनेट ह्यान्ड चाहिँ एक दिनमा कति पटक भेटिन्छ त, त्यसको बारेमा अब सानो भिडियो पनि हेरौँ। हामीले एउटा घडी हेर्न सक्छौँ, एक्ज्याक्ट 12 बजे मिनेटको सुई र आवरको सुई कोइन्साइड भएको छ, तर 12 देखि 1मा चाहिँ हामीले कोइन्साइड भएको पाएनौँ। त्यसकारण 12 देखि 1मा चाहिँ आवर ह्यान्डको सुई र मिनट ह्यान्डको सुई चाहिँ कोइन्साइड हुँदैन। त्यसै गरी 1 देखि 2 को बिचमा कोइन्साइड भएको पायौँ। यहाँ हामीले फिगरमा हेर्न सक्छौँ 1 देखि 2 को बिचमा कोइन्साइड भएको छ। त्यसै गरी 2 देखि 3 को बिचमा पनि घडीको सुई कोइन्साइड हुन्छ। त्यसै गरी 3 देखि 4 को बिचमा पनि घडीको सुई कोइन्साइड हुन्छ। त्यसै गरी 4 देखि 5मा हेर्न सक्छौँ, 4 देखि 5मा पनि घडीको सुई कोइन्साइड हुन्छ। त्यसै गरी अब हेरौँ 5 देखि 6 बजेको बिचमा, 5 देखि 6 बजेको बिचमा पनि घडीको सुई कोइन्साइड भएको हामीले हेर्न पायौँ। त्यसै गरी 6 देखि 7 बजेको बिचमा पनि घडीको सुई कोइन्साइड भएको छ। 7 देखि 8 बजेको बिचमा पनि घडीको सुई कोइन्साइड भएको छ। 8 देखि 9 बजेको बिचमा पनि घडीको सुई कोइन्साइड भएको छ। 9 देखि 10 बजेको बिचमा पनि घडीको सुई कोइन्साइड भएको छ। त्यसै गरी 10 देखि 11 को बिचमा पनि घडीको सुई कोइन्साइड भएको छ। तर 11 देखि 12 को बिचमा चाहिँ घडीको सुई कोइन्साइड हुँदैन। यसलाई एउटा सिङ्गल पिक्चरबाट हामी क्लियर पार्न सक्छौँ। यहाँ एउटा पिक्चर छ हामीसँग घडीको, 12 बजे कोइन्साइड भएको छ, तर 12 देखि 1मा र यता 11 देखि 12 को बिचमा चाहिँ कोइन्साइड हुँदैन। यानि कि 12 घन्टामा घडीको सुई 11 पटक कोइन्साइड हुन्छ। त्यसकारण 24 घन्टामा यानि कि एक दिनमा 22 पटक घडीको सुई चाहिँ कोइन्साइड हुन्छ। यो पनि आइक्यूको लागि धेरै नै महत्त्वपूर्ण प्रश्न रहेको छ हाम्रो लागि। अब लागौँ घडी सम्बन्धी केही समस्या र त्यसका समाधानतिर। हामीले यहाँ क्वेसन हेर्न सक्छौँ, at what time does the hour hand meet the minute hand between 4 and 5 o'clock. 4 देखि 5 बजेसम्म घडीको आवर ह्यान्डले र मिनट ह्यान्डले यानि कि घन्टाको सुईले र मिनटको सुईले ठ्याक्कै कति बेला कति बजेर कति मिनटमा कोइन्साइड गर्छ, यसको बारेमा थोरै जानकारी पाऊँ। हामीसँग एउटा सिम्पल फर्मुला छ, यो फर्मुलालाई राम्रोसँग बुझ्न सक्नुपर्ने हुन्छ। हामीले यहाँ हेर्न सक्छौँ 4 देखि 5 बजेको बिचमा 4 त बज्नै पर्यो, किनभने 5 नागिसकेपछि त पक्कै कोइन्साइड हुँदैन होला। 4 भन्दा पहिले पनि कोइन्साइड हुँदैन, किनभने क्वेसनमा त 4 देखि 5 को बिचमा भनेको छ। भनेपछि 4 देखि 5 को बिचमा कोइन्साइड हुन त our hand त 4मै बस्नु पर्यो वा 4 देखि 5 को बिचमा, भन्नुको अर्थ 4 त बज्नै पर्यो। अब मिनटको कुरा गर्ने हो भने 4 भनेको कति मिनट क्रस गरेर हेरौँ त, 5 मिनट, 10 मिनट, 15 मिनट र 20 मिनट हो। 20 मिनट क्रस गरेको कारण हामी 20 लेख्छौँ र फेरि त्यही मिनटलाई 11ले डिभाइड गर्छौँ। भन्नुको अर्थ 20, 20 बाई 11। अब यो 20 बाई 11 गर्दाखेरि हामीले के पायौँ भने 11ले एक पटक 20लाई भाग जान्छ र त्यो एक 20मा जोडिएर 21 भएको र हामीसँग शेष कति बाँकी छ, 9, त्यसकारण 9/11। 4देखि 5 बजेसम्म 4 बजेर 21 बाई 9 बाई 11 मिनटमा घडीको सुई चाहिँ कोइन्साइड हुन्छ। त्यसै गरी अर्को क्वेसनतिर लागौँ। अर्को क्वेसन रहेको छ, at what time does the hour hand meet the minute hand between 10 and 11 o'clock? एउटा घडीमा 10देखि 11को बिचमा कुन टाइममा कोइन्साइड हुन्छ? यसको लागि पनि हामी यहाँ हेरौँ। हामीले घडीमा हेर्न सक्छौँ 10देखि 11को लागि आवर त 10 हुनै पर्ने भयो। अब मिनटको कुरा गर्दाखेरि 10 बजेसम्ममा कति मिनट क्रस गऱ्यौँ त गन्न 5, 10, 15, 20, 25, 30, 35, 40, 45 र 50। जति मिनट हामी क्रस गर्छौँ त्यति नै मिनट हामीले यहाँ लेख्छौँ र त्यति मिनटलाई फेरि 11ले पनि डिभाइड गर्छौँ। भन्नुको अर्थ 50 मिनट क्रस गरे त्यसैले 50 50 बाई 11 लेख्छौँ। फेरि 11लाई 4 पटक जान्छ डिभाइड 50लाई, त्यसकारण त्यो 4 चाहिँ हामीले 50मा जोडेर 54 गऱ्यौँ र 11 इन्टु 4 गर्दा 44, 6 त अहिले बाँकी नै छ शेष रिमाइन्डर, त्यसकारण 6 बाई 11 लेख्छौँ। भन्नुको अर्थ कुनै पनि टाइमको लागि कोइन्साइड पोइन्ट खोज्नु छ भने त्यो टाइम लेख्ने, त्यो टाइमले जम्मा कति मिनट क्रस गरेको छ त्यो मिनट लेख्ने र त्यो मिनटलाई 11ले डिभाइड गरेर हामी सजिलैसित टाइम पत्ता लगाउन सक्छौँ। अब लागौँ अर्को समस्यातिर। At what time does the hour hand makes 90 degree with minute hands between 4 and 5 o'clock? 4 र 5 ओ क्लकमा 4 त बज्नै पर्यो। अब मिनट ह्यान्ड 90 डिग्री हुनको लागि त कति हुनुपर्ने हुन्छ? 15 मिनट जानुपर्ने हुन्छ। 15 मिनटको 90 डिग्री हामीलाई थाहा छ। भन्नुको अर्थ 5 मिनट, 10 मिनट, 15 मिनट अघि जानु पर्यो भने त सुरुमा घडीको सुई 12मा थियो, 12बाट 5 मिनट क्रस गरेपछि बल्ल के भयो त घन्टाको सुई र मिनटको सुई बिच 90 डिग्रीको कोण बन्ने भयो। त्यसकारण हामीले 5 5 बाई 11 लेख्छौँ, किनभने मिनटको सुईले 5 मिनट क्रस गरेको छ। त्यसकारण 4 बजेर 5 5 बाई 11 मिनटमा घडीको सुईले 90 डिग्री बनाउँछ। त्यसै गरी अर्को 90 डिग्री फेरि कहाँ बन्छ भने अपोजिट साइडमा। भन्नुको अर्थ हामीले यहाँ हेर्न सक्छौँ येल्लो लाइनबाट 5 10 15 यानि कि 35 मिनटमा घडीको सुईले 4 बजेर 35 मिनट 35 बाई 11मा 90 डिग्री बनाउँछ। यहाँ मिनटको सुईले 35 मिनट क्रस गरेको छ, त्यसकारण हामीले मिनटमा 35 अनि फेरि 35 बाई 11 लेख्छौँ। 35 बाई 11 लेख्दाखेरि फेरि डिभाइड गरौँ, 11ले 3 पटक जान्छ 35लाई डिभाइड र 2 शेष हुन्छ। त्यो 3लाई हामीले 35मा जोडेर 35 3 38 गर्छौँ र 2 शेष भएको कारणले गर्दा 2 बाई 11 लेख्छौँ। यो त भयो 90 डिग्रीको कोण बनाउने तरिका। हामीले कोइन्साइड पोइन्ट पनि हेऱ्यौँ, 90 डिग्रीको पोइन्ट पनि हेऱ्यौँ। अब हेर्छौँ 180 डिग्री कतिखेर बनाउँछ वा अपोजिट चाहिँ मिनट ह्यान्ड र our hand कतिखेर अपोजिट हुन्छ। यो क्वेसनमा हेरौँ हामीले 4 र 5 बजेमा our hand र मिनट ह्यान्ड अपोजिट हुँदाखेरि ठ्याक्कै कति बजे चाहिँ अपोजिट हुन्छ भन्ने बारे हामीले यहाँ हेर्न सक्छौँ। 4 बजेर 50 50 बाई 11 यो किन त? किनभने 4मा आवरको सुई घन्टाको सुई 4मा छ भने त ठ्याक्कै मिनटको सुई उल्टो हुन त 10मा जानु पर्यो। 10 भनेको 50 मिनट, त्यसैले 50 50 बाई 11 लेख्छौँ र यसरी 11ले 4 पटक 50लाई डिभाइड जान्छ, त्यसै कारण 50मा 4 जोडेर 54 गर्छौँ। 6 चाहिँ शेष आउँछ, रिमाइन्डर आउँछ, त्यसैले 6 बाई 11। यसरी हामीले फोकस गर्ने पोइन्ट कहाँ हो भने जुन टाइम सोधेको हो त्यो टाइमको सुरुको आवर सुरुमा लेख्ने र मिनट कन्डिसन अनुसार मिनटलाई हेर्ने र मिनटले कति मिनट पार गरेको छ त्यो मिनट लेख्ने र फेरि मिनटलाई 11ले डिभाइड गर्ने। यसरी हामीले कति डिग्रीको कोण बन्दछ भन्ने टाइम सजिलैसित पत्ता लगाउन सक्छौँ। अब लागौँ अर्को समस्यातिर। हामीसँग एउटा क्वेसन छ, after a regular interval of how many minutes do the minute hand and hour hand coincide? कति कति मिनटमा घन्टाको सुई र मिनटको सुईले एक अर्कालाई कोइन्साइड गर्छ? भन्नुको अर्थ मिनटको सुई र घन्टाको सुईले कतिखेर ठ्याक्कै एक अर्कालाई मिट गर्छ त? यसको पनि सोलुसन हेरौँ। 12 बजेदेखि 1 बजेसम्म कोइन्साइड नै हुँदैन। हामीले भर्खरै घडीमा हेऱ्यौँ, कि 12 देखि 1 बजेसम्म त घडीको सुई कोइन्साइड नै हुँदैन। भन्नुको अर्थ 60 मिनट त कोइन्साइड नै भएन। अब 1 बजेदेखि 2 बजेसम्म कोइन्साइड हुने भयो। भन्नुको अर्थ 5 मिनट 5/11 पछि मात्र कोइन्साइड हुने भयो। सुरुमा 60 मिनट कोइन्साइड भएन, त्यसपछिको 5 5/11 पछि बल्ल कोइन्साइड भयो। त्यसैले 60 र 5 5/11लाई जोड्दाखेरि हामीले 65 5/11 मिनटमा कोइन्साइड हुन्छ भन्ने कुरा पत्ता लगायौँ। त्यसकारण हरेक 65 5/11 मिनटपछि घडीको मिनटको सुई र घन्टाको सुई चाहिँ के हुँदो रहेछ त? कोइन्साइड हुँदो रहेछ। यो समस्या पनि आइक्यूमा धेरै पटक सोधिएको समस्या हो। अब लागौँ यसकै थोरै मोडिफाई रूपतिर। If the minute hand and hour hand coincide after every 65 minutes, then how much time does the clock gain or lose in a day? यदि घन्टाको सुई र मिनटको सुई हरेक 65 मिनटमा एक अर्कालाई मिट गर्छ भने एक दिनमा कति टाइम लुज हुन्छ होला वा कति टाइम गेन हुन्छ? यसको सोलुसन पनि हेरौँ। भर्खरै योभन्दा पहिला हामीले चर्चा गऱ्यौँ, हरेक 65 5/11 मिनटपछि के हुँदो रहेछ? मिनटको सुई र घन्टाको सुई कोइन्साइड हुँदो रहेछ। तर प्रश्नले के भन्यो? हरेक 65 मिनटमै कोइन्साइड हुन्छ। त्यसकारण 5/11 मिनट त हामीले गेन गरिरहेछौँ। हुनुपर्ने 65 5/11मा 5/11 मिनट पहिले भइदियो। भन्नुको अर्थ 5/11 मिनट चाहिँ गेन गऱ्यौँ। त्यसैले हरेक 65 मिनटमा त 5/11 मिनट गेन गर्दैछौँ। त्यसकारण 24 घन्टामा या एक दिनमा कति मिनट हुने भयो? 24 इन्टु 60 मिनट हुने भयो। त्यसकारण 65 मिनटमा 5/11 हुन्छ भने एक मिनटमा 5/11 डिभाइडेड बाई 65। त्यसैले 24 इन्टु 60ले त फेरि मल्टिप्लाई गर्नु पर्यो। यसरी क्यालकुलेट गर्दा हामीले 10 10/143 मिनट एक दिनमा गेन गरेको पत्ता लगाउन सक्छौँ। यसरी हामीले आइक्यूका समस्याहरू, घडीसँग सम्बन्धित समस्याहरूलाई सजिलैसँग गर्न सक्छौँ। ल त आजलाई घडीको समस्या हामीले बुझ्यौँ, hour hand, minute hand, angle पत्ता लगाउने समस्या पनि बुझ्यौँ, घडीको टाइम कसरी चिन्ने भन्ने पनि समस्याहरू बारे थोरै जानकारी पायौँ। मेरो भिडियो हजुरलाई मन परेमा लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु होला। अन्त्यमा मेरो देश मेरो गौरव, मेरो देश नेपाल भन्दै धन्यवाद भन्न चाहन्छु। हस्त, thank you.